हजुर हजुर।
हामी के कुरा गर्न गइरहेछौँ राजेशजी?
आज हामी चाहिँ के कुरा गर्न गइरहेछौँ भने सोसियल मिडियाको विषयमा कुरा गरौँ।
त्यो साथीहरूमध्ये प्रत्येक मान्छेलाई फोन गरेर म यो क्लासमा पढ्छु, म यो देशमा छु, म यो यहाँ जान्छु भनेर भनिराख्नु परेन नि।
ओके।
तपाईँको डेली एक्टिभिटिज के छ भनेर न्युज फिडमा थाहा भइराखेको हुन्छ। त्यो प्लेटफर्म आफै खराब होइन नि, त्यसमा कस्तो कन्टेन्ट हाल्ने र कोसँग सम्पर्क गर्ने कोसँग नगर्ने भने त्यो मानव नियन्त्रित हो नि, त्यो रोबोट त होइन नि।
ओहो, के हाल्यो भन्ने कुरोको हो हो हो। अनि
जस्तो तपाईँलाई चाहिँ आइफोन पठाउँछु तर कस्टम चार्ज चाहिँ 100 पाउन्ड लाग्ने भयो, सुनको बाला पठाउँछु $200 चाहिँ कस्टम चार्ज लगाउने भन्ने बित्तिकै त्यसलाई के गर्ने त? त्यो कम्प्लिटली ब्लक। उसले जब कि 1 किलो सुन दिँदैछ उसले 200 किन लिन्छ? अथवा श्रीमान विदेशमा कतार दुबईमा भएको बेलामा अर्को मान्छेसँग कुरा हुन्छ, कुरा गर्दा ट्राई गर्दाखेरि होइन उसले भन्दा त म बढी माया गर्छु भन्छ होला नि, अब त्यसले के के भन्छ त्यो त मलाई।
200।
युट्युबमा चाहिँ संसारमा धेरै राम्रो पपुलर भएको भिडियोहरूमध्येमा क्रिएटिभिटी र इन्फर्मेटिभ भिडियोहरू राम्रो हुन्छ। कसैलाई हेल्प गर्नु छ भने त्यसलाई गर्न त ठिक छ, तर त्यो हेल्प गर्ने मान्छेलाई नै अगाडि ल्याएर फोटो
होइन, त्यो त
खिचेर त्यो मान्छेको मान मर्दन भन्ने त कुरै छाडिदियो।
कृष्ण दमाई
कृष्ण दमाईले चाहिँ आचार्य गरेर पशुपति कोटियममा लगेको अहिले सायद सबभन्दा बढी लेटेस्ट पपुलर भएको भाइरल भएको विषय भनेको यो होला।
लेटेस्ट।
तर यो त खालि एउटा स्टन्ट मात्रै हो, यसलाई चाहिँ एउटा प्रयोगको रूपमा आएको छ। भोलि यसले कस्तो रूपको कस्तो खालको चाहिँ यसले ट्रेन्ड बसाउँछ र कस्तो खालको रिजल्ट ल्याउँछ भन्ने कुरो चाहिँ पछि छलफल। नमस्कार, म बुद्ध बराइली।
नमस्कार, म राजेश बराइली।
आज संयोगले हामी यहाँ बराइली बराइली भेट भएछौँ। अब हामी के कुरा गर्न गइरहेछौँ राजेशजी?
हजुर हजुर। आज हामी चाहिँ के कुरा गर्न गइरहेछौँ भने सोसियल मिडियाको विषयमा कुरा गरौँ, यो सामाजिक सञ्जालको बारेमा।
ओके, सामाजिक सञ्जालको बारेमा के के को बारेमा कुरा गरौँ? सामाजिक सञ्जाल
नर्मल्ली हामी सबैले युज गर्ने चाहिँ हामीले भन्दाखेरि चाहिँ ट्विटर, फेसबुक, अहिलेको चलनचल्तीको टिकटक, यिनीहरू नै युज गरिन्छ।
टिकटक भन्न खोज्या? ओके,
र तपाईँले चाहिँ सबभन्दा पहिले के युज गर्नुहुन्छ बढी?
होइन, मसँग चाहिँ ट्विटर एकाउन्ट पनि छ, अलिअलि सामाजिक र पोलिटिक्सको बारेमा अलिअलि लेख्छु फाटाफुट्टा मात्रै, अनि फ्यामिली फोटोहरू इन्स्टाग्राममा अलिअलि सेयर गर्छु र सबभन्दा बढी चाहिँ म फेसबुक प्रयोग गर्छु। हुन त मसँग इन्स्टाग्राम एकाउन्ट छ, ट्विटर, युट्युब पनि छ। मसँग 14 वर्ष पुरानो युट्युब च्यानल पनि छ र मसँग चाहिँ 1-1.5 महिना पुरानो के अरे टिकटक एकाउन्ट पनि छ। र सबभन्दा बढी चाहिँ म फेसबुक प्रयोग गर्छु।
ए हजुर, त्यसलाई कसरी चाहिँ तपाईँले युज गर्नुहुन्छ?
फेसबुक चाहिँ किन प्रयोग? ओके,
मतलब यो प्लेटफर्मलाई चाहिँ कसरी तपाईँले फाइदा लिइरहनु भएको छ?
सामाजिक अन्तर्क्रियाको लागि प्रयोग गर्छु म, राजनीतिक आफ्नो पर्सनल फाइदाको लागि भन्दा नि सामाजिक अन्तर्क्रियाको लागि प्रयोग गर्छु। जस्तो समाजमा अब हामी 1-2 हजार साथीहरू, 10,000 5,000 जति जम्मा छौँ, त्यो साथीहरूमध्ये प्रत्येक मान्छेलाई फोन गरेर म यो क्लासमा पढ्छु, म यो देशमा छु, म यो यहाँ जान्छु भनेर भनिराख्नु परेन नि। तपाईँको डेली एक्टिभिटिज के छ भनेर न्युज फिडमा थाहा भइराखेको हुन्छ। म अरूको पनि इन्फर्मेसनहरू त्यसरी नै लिइराखेको हुन्छु। ए तपाईँ त अस्ति फ्रान्स जानुभएको थियो नि, त्यहाँ कस्तो भयो भने फेरि गर्दाखेरि म अस्ति फ्रान्स गएको थिएँ, 11 तारिकको टिकट थियो भनेर भन्न परेन। सो सोसियल इन्टरेक्सन एकदमै राम्रो हो। सोसियल इन्टरेक्सनको लागि एकदमै राम्रो। मेरो बिजनेसको लागि छुट्टै बिजनेसको एकाउन्ट छ, त्यो बेग्लै कुरा भयो होइन।
हजुर।
तर सामाजिक अन्तर्क्रियाको लागि यसलाई राम्रोसँग प्रयोग गर्न जानेमा फेसबुक चाहिँ अत्यन्तै राम्रो हो। तर म टिकटक चाहिँ नयाँ हो, यसलाई चाहिँ एकाउन्ट चाहिँ खोलेको छु तर मैले त्यति प्रयोग गरेको छैन।
ए हजुर हजुर।
अनि तपाईँ के छ?
मैले पनि नर्मल्ली युज गर्ने भनेको झन् झन्डै मेरो पनि 14 वर्ष पुरानो फेसबुक छ, त्यही फेसबुक आइडी नै हो। म चाहिँ मेरो चाहिँ एउटा के हेबिट छ भनेदेखि सकेसम्म आफ्ना कुराहरू सबै त्यहाँ पोख्ने भन्दा पनि अरूकोलाई चाहिँ हेर्ने म युज गर्छु।
ए ओके,
लगभग दिनको 2-3 घन्टा नै बिताउँछु फेसबुकमा, इन्फर्मेसनहरू कलेक्सन गर्ने, ऊ कहाँ हिँडेको छ, के गरिरहेको छ, कुन समाचारहरू अपडेट गर्नेदेखि लगेर प्लस अनि मैले युट्युब मेरो पनि च्यानल जस्तो बनाएको छु युट्युबलाई, त्यसलाई चाहिँ आफ्ना त्यो चाहिँ मैले चाहिँ यो सामाजिक सोसियल मिडियाहरूलाई चाहिँ कसरी चाहिँ युज गरेको छु भने आजभन्दा 10 वर्ष अगाडि मेरो 5वटा जति डायरी थियो, त्यो डायरी लेख्ने गर्थेँ।
ए
अहिले चाहिँ म प्राइभेट गराएर पोस्ट गर्छु, प्राइभेट गराएर गर्छु, आफ्नो रेकर्ड, त्यो चाहिँ डायरीको लागि न
आफ्नो रेकर्ड राखिराख्नु। अनि मर्ने बेलामा पासवर्ड कसैलाई छोडेर जाने कि नजाने, पछाडिबाट अगाडितिर आउँ है, फेरि बिचको कुरा पछि गर होला।
होइन। यो मर्ने भन्दा होइन होइन, त्यो त होला
त्यो त कुनै न कुनै समय कसैलाई हेर्नको लागि नै लेखियो नि, त्यसै मनको बह पोख्न मात्रै त त्यो लेखिएन होइन।
लेख्ने होइन, मैले चाहिँ यो आफ्नो रेकर्डको लागि कुनै इन्फर्मेसनहरू नै भनौँ त्यो राख्ने।
तर म चाहिँ सायद त्यस्तो लेखेँ भने पासवर्ड चाहिँ काहीँ न काहीँ राखेर मर्नु पर्ला ताकि हेर अति अति गोप्य कसैलाई पनि भन्न नमिल्ने कुरा त त्यहाँ लेख्नु मिलेन।
म पनि त्यो एकदम मिलेन।
तर म मरिसकेपछि नि छोरा नातिले कस्तो चाहिँ लाइफ गर के गर, अनि एउटा मार्गनिर्देशनको कुराहरू मलाई यस्तो परिस्थितिमा यस्तो फिलिङ भएको थियो भनेर त्यो लेखेर प्राइभेटमा राख्ने त्यो पनि राम्रो हो। मैले त्यो गरेको छैन, म पनि अब सुरु गर्छु, गर्दा हुने भयो।
मैले चाहिँ त्योभन्दा धेरै अलि अगाडि चाहिँ मैले त्यो याहु भन्ने हुन्थ्यो, याहुको चाहिँ नोट भन्ने हुन्थ्यो।
याहु नोट्स या
त्यहाँ नोटमा पनि मैले म्याक्सिमम् झन् 4 वर्ष जति प्र्याक्टिस गरेँ, त्यो छ अहिले पनि। अनि त्यहाँ पछाडि चाहिँ त्यो कति बेला कपीहरू हराउने ऊ हुने भएर छन त मेरो डायरीहरू सबै मैले सुरक्षित साथ राखेको छु, डिजिटलाइज गराएको त्यो खालको गरिराखेको छु।
अब त्यसलाई डिजिटलाइज गराउनु पर्यो, त्यो फेसबुकको प्राइभेटमा लानु पर्यो।
र अनि त्यसलाई चाहिँ म्याक्सिमम् चाहिँ म फेसबुकै युज गर्छु।
ओके,
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ नि यो फेसबुकहरू युज गरे पछाडि तपाईँको व्यवसायी भएपछि होइन, योबाट पाउने फाइदाहरू चाहिँ के के लाग्छ?
होइन मैले त भने व्यवसायको लागि त छुट्टै छ, व्यावसायिक पोस्टहरू मेरो प्रोफेसनल मान्छेहरूले पोस्ट गर्छ, त्यो छुट्टै एकाउन्ट छ।
जस्तो तपाईँ हामी जस्तो विदेशमा बस्ने।
तर मेरो यो सामाजिक सञ्जाल भनेर नेपालीमा भनिन्छ सोसियल मिडियाहरू, सोसियल मिडियाहरू यति पावरफुल भएर आएका छन् कि अहिले चाहिँ जस्तो सेलिब्रेटी मुभीहरू त्यस्तो चाहिँ ग्ल्यामरस, त्यति no more glamorous movie हेर्न को जान्छ जब कि मुभी नै युट्युबमा आउँछ। तपाईँ कतिपय आफूले नदेखेको चिजहरू फिल्ममा मुभीमा देख्न पाइन्थ्यो र हलमा गएर टिकट काटेर हेरिन्थ्यो। अब अहिले चाहिँ अलरेडी भिडियोहरूमा मुभीहरूमा सर्टमा देख्न पाइन्छ। प्लस अब अहिले के छ भने आफूलाई चाहिँ आफै नै यस्तो एउटा सानो मुभी त यसै मोबाइलबाट पनि मुभी बनाएर भन्ने सुनेको थिएँ। त्यो हुनाले अब एकदम हाई टेक्नोलोजीले एकदम अत्याधुनिक नयाँ चिज राखेर नबनाउन्जेलसम्म मुभी पनि नो मोर ग्ल्यामरस के। त्यो हुनाले अब चाहिँ कसै तपाईँ एक्सप्रेसन गर्नु चाहनुहुन्छ भनेदेखि प्लेटफर्म चाहिँ असाध्यै राम्रो बनेको छ, यो कसैको प्राइभेट होइन। अब फेसबुकलाई फेसबुके, युट्युबलाई युट्युबे भनेर नेपाली समाजमा गाली गर्ने चलन छ। त्यो मिडिया त्यो प्लेटफर्म आफै खराब होइन नि, त्यसमा कस्तो कन्टेन्ट हाल्ने र कोसँग सम्पर्क गर्ने कोसँग नगर्ने भनेर त्यो मानव नियन्त्रित हो नि, त्यो रोबोट त होइन नि।
के हालियो भन्ने कुरोको
अनि फेसबुक चलाउनेलाई फेसबुकमा कविता पोस्ट गर्यो भने फेसबुकै कवि, युट्युबमा इन्टरभ्यू लियो भने युट्युबे भने त्यो मिडियालाई के दोष यार?
अडियो।
त्यो मान्छेले त्यहाँ के गर्छ त्यो एक्टिभिटीलाई चाहिँ जजमेन्ट गरौँ न। के कान्तिपुर टिभी नै हेर्नुपर्ने, सगरमाथा टिभी नै हेर्नुपर्ने समाचारको लागि?
त्यसलाई त्यसैलाई मात्रै चाहिँ मिडिया भन्ने किसिमको।
अब युट्युबमा आएको भिडियोहरू पनि कस्तो हुन्छ नि, संसारको कुनै पनि टिभी च्यानलले बनाउने हो भने त उत्कृष्ट लेभलको भिडियो डकुमेन्ट्रीहरू मिलियन्स मिलियन्स बिलियन्स भ्युज भएको त्यस्तो काम लाग्ने कन्टेन्टहरू पाइन्छ युट्युबमा। सो यसलाई त तपाईँ हामीले कसरी राम्रोसँग प्रयोग गर्दै जाने भन्ने कुरा नै महत्त्वपूर्ण रह्यो नि। अब म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, त्यहाँबाट तपाईँको क्वेसन एकछिन राख्नुहोस्, तपाईँ सोध्नलाई एकदम अघिदेखि अथवा हुन्छ।
ए
जस्तो मिडियामा एक दुईवटा कुराहरू, जस्तो उदाहरणको लागि ओभर इम्फेसाइज पनि गर्नुहुन्न। तपाईँलाई फर इक्जाम्पल एउटा सामान्य उदाहरण दिन्छु, सामान्य उदाहरण, तर यो तपाईँले पनि प्रयोग गरे भोलि हुने उदाहरण। जस्तो तपाईँ फोटो खिच्दै हुनुहुन्छ र फेसबुकमा पोस्ट गर्दै हुनुहुन्छ नि, एउटा या दुईटा फोटो यस्तो परिस्थितिमा यहाँ पुगेर यसरी खिचेको थिएँ भनेर what it is it is, जे नेचुरल नर्मल आउँछ त्यही खिचेर हाले भयो। अब के गर्छन्, विभिन्न किसिमको फिल्टर प्रयोग गरेर त्यही कपडा लगाएर यसो गरियो उसो गरियो, तपाईँ जे हुनुहुन्छ त्योभन्दा अलिक फरकै राम्रो छु भनेर देखाइन्छ नि, that is रङ है।
डिजाइन बढाइ बढाइ चढाइ गर्ने काम चाहिँ।
अब जाडोमा तातो हुने, तातोमा जाडो हुने, अनुहारमा फुज्रो छ भने टल्किने नरम पार्ने क्रिम त लाउनु पर्यो होइन। तर यस्तो होइन कि तपाईँ जे हुनुहुन्छ त्यही देखाउनु पर्ने हो कि मिडियाले चाहिँ।
हजुर हो
तपाईँ जे होइन जस्तो म अलि अर्कै ठिक छु जस्तो देखाइन्छ। यो सामान्य फोटोको प्रसङ्ग, यसमा थुप्रै स्टेपहरू अहिले म भन्नु पर्यो भने भन्छु। त्यो हुनाले यो मिडियाहरू पनि राइट तरिकाले युज गर्नुहोस्। तपाईँ के हो त्यो देखाउनुहोस्, तपाईँको के एबिलिटी छ त्यो देखाउनुहोस्। तपाईँ जे होइन म यस्तो हो भन्ने प्रिटेन्ड चाहिँ नगर्नुहोस्, तर म यस्तो बन्न सक्ने सम्भावना छ भन्ने कुरा त देखाउन मिल्यो।
हो हो।
तर तपाईँ के होइन, तपाईँ के हुन सक्दैन, त्यसलाई चाहिँ हो जस्तो गरेर प्रिटेन्ड गरेर देखाउने। तपाईँको अनुहारै त्यस्तो छैन, तपाईँलाई चाहिँ फिल्टर लगाएर राम्रो देखाएर के फाइदा भयो?
त्यही त नि।
That is not you, त्यो तपाईँ होइन।
हो। अब यो त
तपाईँ वास्तविकतामा बाँच्न सक्नुहोस्, प्लेटफर्मलाई सही काममा बढीभन्दा बढी बढी प्रयोग गर्नुहोस्, सो के गर्नुहोस्। सो के सोध्न लाग्नु?
मैले चाहिँ जस्तो अब पहिलेको जमानामा यो पनि त लगभग लगभग 10-15 वर्षको भयो छ सोसियल मिडिया, सबैको हात हातको मिडिया भनौँ न एक किसिमले त्यो हुनु भनेको। त्योभन्दा पहिले त अब सबै चौतारा यस्तैमा बस्ने, भेला जात्रा यी सबैहरूमा भेट भएर चाहिँ दुःख सुख सेयर गर्ने अथवा आफ्ना सबै समाचारहरू पठाउने। अब पहिलेको कुरा गर्ने हो भने कटुवालको कुराहरूदेखि लगेर यो यस्तै खालको न थियो। र त्यो अवस्थाको र यो अवस्थाकोमा हेर्दाखेरि हामीलाई कस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ होइन?
अब यसमा दुइटै चिज छ। यो इन्स्ट्यान्ट कम्युनिकेसन पनि हुने र तपाईँको न्युज फिडमा पनि ओपन सोर्समा पनि जाने हुनाले तपाईँले के एक्टिभिटी गरेको छ भने अननोन मान्छेको बारेमा पनि अलिअलि रिसर्च गरेर हेर्न मिल्यो। यो ओपन सोर्समा एभाइलेबल इन्फर्मेसन भयो कुनै पनि व्यक्तिको बारेमा। अनि अर्को कुरा यो प्लस यसमा कम्युनिकेसन पनि हुने भयो। जस्तो हामी उहिले महिनौ लगाएर चिठी पठाइन्थ्यो भने अब अहिले मेसेज गरेर मैले पठाएको 10 मिनट भइसक्यो, तैँले मेसेजै हेरेको छैनस्, किन रिप्लाई नगरेको, त्यो पनि फ्रीमा भन्ने जमाना आयो। त्यो यसले कम्युनिकेसनको सोर्सको रूपमा र ओपन प्लेटफर्मको रूपमा प्रयोग। अब कम्युनिकेसनको सोर्सको रूपमा हेर्ने हो भने कम्युनिकेसनले चाहिँ विकृत पनि ल्याएको छ, सबै कुरो राम्रो ल्याएको छैन।
विकृत त धेरै लेखेको।
जस्तो हामी आमा बाउलाई फोन गर्छौँ, आमासँग नेपालमा चाहिँ भिडियो कल गर्छौँ फेसबुक मेसेन्जर मार्फत, वाटएभर अरू अरू वाट्सएप मार्फत, यो राम्रो पक्ष पनि छ। अब तत्कालै कम्युनिकेसन गर्न सक्ने हुनाले चाहिँ अब अननोन मान्छे, अलि राम्रो राम्रो खालको मान्छेसँग नि यसो के रहेछ भने अर्काकै स्वास्नी भयो नि लेख्ने अनि उडाउने अनि फेरि अर्को युट्युबले भिडियो बनाउने, यस्तो यस्तो विकृतहरू पनि आएको छ। किन त्यो चाहिँ क्विक कम्युनिकेसन होला। तर प्लेटफर्म आफैले मान्छेलाई बिगारिदिएको चाहिँ होइन है।
होइन होइन।
यहाँ बुझ्नुपर्ने कुरा, टिकटक आफैले अथवा फेसबुक आफैले लागेर मान्छेलाई बिगारिदिएको होइन, त्यो मान्छेले त्यसलाई कसरी प्रयोग गर्यो।
हजुर। अब जस्तो स्क्यामरहरू अनि फेक आइडीहरू बनाएर चाहिँ मान्छेहरूलाई चिटिङ गर्ने, जस्तो मेलहरूकै कुरा गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रब्लम।
अब त्यो त आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पनि हो, चिट गर्नेले
त्यसमा चाहिँ जस्तो हामीले युज गरेको कुराहरू मेरो चाहिँ बुझाइ है, हामीले युज त गऱ्यौँ भनिन्छ, फ्रीमा फेसबुक डाउनलोड गऱ्यो, अनि आइडी खोलो, चलायो, या ऊ अरूको नि हेरिन्छ, त्यसैबाट नि चिट हुने किसिमको त्यो नलेज पनि हामीमा हुनुपर्ने हो।
अब त्यो पनि हुन्छ, हुनुपर्छ। जस्तो मलाई चाहिँ चाहन्छ नि मेरो फ्यामिली मेरो साथीभाइलाई चाहिँ म यो 5 मिनटको इन्स्ट्रक्सनमा कुन फेक आइडी हो कि होइन भनेर चिन्ने सामान्य तरिका छ, त्यति मात्रै जाने हुन्छ, म भनिदिन सक्छु।
सेयर गरिदिनु न त।
होइन यहाँ भनेर त्यस्तो उपयुक्त नहोला, तपाईँलाई म छुट्टै बताउनु पऱ्यो बताउँछु।
ए अँ।
तर बुझ्नुपर्ने कुरो के हो भने यो फेक आइडी हो कि होइन भन्ने कुरो बुझ्नु पऱ्यो सबभन्दा। फेक आइडी बनाएर एउटा इङ्ग्लिसमा भनाइ छ, नेपालीमा थाहा छैन, too good is not true के, too good is not true. तपाईँलाई यो साँच्ची नै धेरै नै हो जस्तो लाग्यो भनेदेखि चाहिँ त्यो सत्य होइन के। जस्तो तपाईँलाई चाहिँ आइफोन पठाउँछु तर कस्टम चार्ज चाहिँ 100 पाउन्ड लाग्ने भयो, सुनको बाला पठाउँछु $200 चाहिँ कस्टम चार्ज लगाउने भन्ने बित्तिकै त्यसलाई के गर्ने त, त्यो कम्प्लिटली ब्लक। उसले जब कि 1 किलो सुन दिँदैछ उसले 200 किन लिन्छ
200 किन लिन्छ? त्यो सामान्य कुरा।
हो, त्यसरी बुझ्नुपर्छ।
त्यो त मैले त्यो ठ्याक्कै भन्दाखेरि मैले सेयर गरेँ हजुरलाई।
अब जस्तो एउटा मान्छेको राम्रो आइडी छ, ओके ल भन,
मेरो एउटा साथी हुनुहुन्थ्यो उता धनकुटा त पूर्वको हुनुहुन्थ्यो, उसले त्यस्तै भन्यो, उसको श्रीमतीसँग अहिले डिभोर्स भइरहेको त्यो किन भयो भने युकेबाट अरे कसैले आइफोनदेखि त्यो भिडियो पुरै बनाएर हालेको, प्याकिङ गरेको, अनि यसरी त्यो उता पोस्ट गरेको सबै पठाएको।
त्यो त भइहाल्छ।
अनि मेरो त्यो मैले पठाएको सामान चाहिँ तँलाई उता नेपालको त्रिभुवन युनिभर्सिटी के अरे टिआईमा त्रिभुवन इन्टरनेसनल चाहिँ एयरपोर्टमा आइपुगेको छ, त्यहाँ कार्गो आइसकेको छ, त्यो लिनका लागि जानुभन्दा अगाडि तैँले चाहिँ त्यहाँको चाहिँ कार्गो चार्ज अथवा ट्याक्सहरू तिर्नुपर्छ भने त्यो चाहिँ कति तिर्नुपर्छ भन्दा यति डलर तिर्नुपर्छ भनेर झन्डै झन्डै त्यसले $200 होइन $2000 चाहिँ त्यति महँगो सामानहरू छ त्यसको चाहिँ त्यति तिर्नुपर्छ भनेर ऋण काटेर बिचरा लगेर दियो। त्यो पनि बुढालाई थाहा नभइकन अर्को मान्छे बुढो बुढोसँग पैसा त छैन भनेर अर्कोसँग मागेर लगेर दिइसकेपछि अनि दियो, त्यो पैसा तिर्न सकेन, तिर्न नसकेपछि अनि अहिले बुढाबुढीको विषयमा त्यही झगडा भएर त्यस्तो खालको।
यो ओके, यो त एउटा साधारण, यो त एकदम बेसिक स्काम हो। यो त एकदमै एकदमै लाटा मूर्खले पनि बुझ्ने स्काम हो।
अँ अँ
किनभने too good is not true. कसैले केही दिन खोज्छ भने उसले किन पैसा माग्छ?
अँ अँ।
पहिलो कुरो त्यो चाहिँ फेक हो भन्न थाहा पाउनलाई चाहिँ लगभग 3 देखि 7 सेकेन्डभित्र तपाईँले थाहा पाउनुपर्छ।
यस्ता मान्छेलाई के भनेर चाहिँ हामीले भन्दाखेरि अब हाम्रो यो एउटा
अघि त्यही भने मैले नेपालीमा ठ्याक्क too good is not true. तपाईँलाई अति नै अति धेरै नै त्यत्तिकै आउला जस्तो लाग्यो भने त्यो चाहिँ हुँदैन संसारमा त्यस्तो कि चाहिँ त्यो कोही कोही एक्सेप्सनल मान्छेलाई लटरी पर्छ, लोभ त्यो एकदम धेरै चिज चाहिँ त्यसै सित्तैमा आउन लाग्यो भने त्यो कुरो चाहिँ सत्य हुँदै होइन, हुँदै होइन।
अँ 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 धेरैको धेरै धेरै लोभमा थोरै अँ हुँदै होइन। अँ
होइरहेछ भने नि एक दुईवटा छोडिदिनुपर्छ त्यस्तो, because your अनेस्टी, तपाईँको आफ्नो इमान्दारिता जति ठुलो त्यो केही पनि चिज होइन।
अँ अँ
त्यो हुनाले यो सोसियल मिडियाले चाहिँ ल्याएको विकृतिहरू मध्येमा यो फेकिजम गर्ने, स्क्याम गर्ने, अनि यो सामाजिक सम्बन्ध नै बिग्रेको विच्छेद भएको कुरा पनि तपाईँले निकाल्नुभयो।
अँ
त्यो चाहिँ एउटा कम्युनिकेसन गर्ने टुलको रूपमा युज गर्यो।
अँ
अब श्रीमती अथवा श्रीमान विदेशमा कतार दुबईमा भएको बेलामा अर्को मान्छेसँग कुरा हुन्छ, कुरा गर्दा ट्राई गर्दाखेरि होइन उसले भन्दा त म बढी माया गर्छु भन्छ होला नि, अब त्यसले के के भन्छ त्यो त मलाई थाहा भएन।
अँ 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 त्यही अँ
अनि त्यो भएर उसँग गएको हो क्या, फ्री टाइम सदुपयोग गरेर।
त्यही अँ
तर त्यो फेसबुक अथवा मेसेन्जर ट्विटरले नै बिगारे चाहिँ होइन, उसलाई कसको बाजेले चाहिँ त्यहाँ उसँग कुरा गर भनेको थियो।
होइन होइन, हो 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 हो
अब फेरि यस्तो हुन्छ कि अब त्यो उसको बुढी अथवा बुढा अर्कैसँग हिँड्छ कि यता नेपालमा, अनि ऊ आउँछ म यही भए नि फर्काएर ल्याउँछु भन्ने भिडियो देखिन्छ कि सोसियल यो गएको छ तर यसलाई अर्कैले उचालेर लग्या हो, म लिन्छु स्वीकार्छु ल्याउँछु भन्छ कि।
हो हो हो।
यस्तो यस्तो बेकुफ बुढाहरू पनि ल्याएको छु मैले।
अब यतिले मात्रै पनि नभएर यो
यसको बारेमा चाहिँ के छ त तपाईँ भन्नु न त।
होइन, बिल्कुल त्यो हजुरकै कुरा म त एकदम सहमत छु र भएको पनि त्यही हो। र फेरि हामीले हुन त मान्छे बिग्रिनु पर्यो भने फुर्सदले नै बिग्रिँदो रहेछ।
एक्ज्याक्टली, या।
नेपाल जस्तो देशमा बेरोजगारको सबैभन्दा समस्या, एकजना मेरो साथीले भनिराखेको थियो, संसारमा सबैभन्दा बढी 2 करोड 3 करोड माने हाराभारा लगभग 3 करोड जनसङ्ख्या भनिन्छ नेपालमा, 3 करोड पनि नेपालमा छैन, लगभग 2 करोड होलान्। ल 2 करोड 50 लाख बसेछन् भने पनि भ्युज कति जान्छ, 10 करोड 20 करोड। त्यसको मतलब के, यिनीहरूले कति पटक चाहिँ हेर्दो रहेछन् एउटा भिडियोलाई भन्नुको मतलब भने हामी बढी चाहिँ त्यसमा टाइम स्पेन्ड गरिन्छ। फेरि एउटा यो यस्तो प्लेटफर्म छ कि सिक्ने, टेक्नोलोजी बुझ्ने अनि त्यहाँबाट हरेक कुरा बुझ्नेहरूको लागि हामी चाहिँ केही ल्यापटप बिग्रियो भनेदेखि सरर कुदेर हामी ल्यापटप बनाउने ठाउँमा हिँड्छ। यति सामान्य हुन्छ कि त्यसको प्रब्लम के हो भनेर हामीले युट्युबमा हेऱ्यौँ भनेदेखि
ओके, तपाईँले युट्युबको कुरा ल्याउनु, म युट्युबको बारेमा तपाईँलाई यहाँनिर एउटा क्वेसन गर्नु। अब तपाईँ त नेपालबाट आउनुभएको एक वर्ष जति मात्रै भयो, नेपालको बारेमा त नेपालको यो युट्युबको कुरा गर्दाखेरि यो युट्युब मिडियाको बारेमा त मलाई भन्दा तपाईँलाई धेरै राम्रो ज्ञान छ। त्यो भएर म एउटा कुरा सोध्न चाहन्छु के भनेदेखि अहिले ब्रोडकास्ट your self भनेर अहिले यति धेरै सोसियल मिडिया मध्येको यो युट्युब च्यानलमा यति धेरै भिडियोहरू बन्छन्। अब अहिले उस्तै उस्तै परे मेन स्ट्रिम मिडियालाई नै चाहिँ एकदमै ओझेलमा पारेको छ। अब मेन स्ट्रिम मिडियालाई ओझेलमा पारेर यति धेरै सामग्रीहरू बन्छ युट्युबमा, त्यो मध्येमा नि अहिले हाम्रो नेपालमा चाहिँ सबैभन्दा बढी बनेको भनेको यसरी बात मार्ने। मैले तपाईँलाई बोलाउने अनि त्यसको बारेमा कस्तो लाग्छ भने यसको बारेमा अस्ति एउटा भिडियोमा नि मैले भनेको थिएँ।
हजुर
अब यसको बारेमा स्पेसिफिक तपाईँलाई के सोध्न चाहन्छु भने सबै मान्छेले धेरै जसो पत्रकार हुँ भनिएका मान्छेहरूले युट्युब च्यानल खोल्ने चलाउने, which is very good. अनि मान्छेलाई बोलाएर ए कस्तो लाग्छ त यसको बारेमा तपाईँको के विचार छ, हिजो त्यस्तो भयो थियो, रामको डिभोर्स भयो, श्यामको डिभोर्स भयो, हिजो त्यो नेताले यस्तो भनेको थियो भनेर सोध्ने, त्यो पनि ठिकै छ। अब फेरि तपाईँले फेरि तपाईँसँग पनि छ कि युट्युब च्यानल, मलाई फेरि बोलाएर त्यहाँनिर सोध्छ तपाईँ पत्रकार, तपाईँ अर्काको युट्युबमा पनि गेस्ट, ऊ पनि उसकोमा गेस्ट क्या, फेरि राजनीतिक कार्यक्रमले के राजनीतिक कार्यकर्ताले पनि कार्यक्रम चलाउने।
दोहोरो
सो अब युट्युबमा चाहिँ संसारमा धेरै राम्रो पपुलर भएको भिडियोहरूमध्येमा क्रिएटिभिटी र इन्फर्मेटिभ भिडियोहरू राम्रो हुन्छ। यो बात मार्ने मात्रै भिडियोमा त खासै त्यस्तो
त्यस्तो त नहुँदा जस्तो त्यो कुरा हजुरले त्यो कुरा गरिरहँदाखेरि मलाई मजाको कुरो के हो भने जस्तो म नेपालमै हुँदा पनि म्याक्सिमम् जस्तो यहाँको विषयमा म अहिले युकेमा हुँदाको युकेको कुराहरू बुझ्नका लागि म्याक्सिमम् युट्युब नै युज गरेर त्यहाँबाट इन्फर्मेसन लिन्थेँ, वेबसाइटहरूमा सबै भिजिट गर्थेँ।
देख्दिनँ। यसको बारेमा भन्नु न त के लाग्छ?
प्लस अब नेपालको हेर्नु न, अहिले टिकाराम यात्री जो वरिष्ठ पत्रकार भनेर चिनिन्छ, उहाँले भन्नुहुन्थ्यो कि मैले युट्युब च्यानलबाट चाहिँ जीवन जिउन सक्ने खालको कमाउन सक्दो रहेछु भनेर चाहिँ अहिले उसको आफ्नै युट्युब च्यानल टिकाराम यात्री भन्नेबाटै हरेक इन्टरभ्यूहरू अपलोड गर्नुहुन्छ।
ओके।
अब एउटा हेर्ने कथा भन्ने छ, विद्या चापागाईले चलाएको, त्यो यति राम्रो, अब सबैले रुचाएको, मैले मात्रै प्रशंसा गरेको होइन, सबैले गर्ने, सबैले चाहिँ जुन चाहिँ दबिएका थिचिएको विषयहरूलाई उठान गरेर जो नभनिएका कथाहरू चाहिँ देखाइएको छ, त्यसले उसलाई दुईटा कुरा फाइदा गर। एउटा समाजको नदेखिएको कुरो देखाउने, नसुनिएको कुरो सुनाउने, र अर्को कुरो भनेको त्यसले जीवन जिउने, उनीहरूको होल टिमहरू नै त्यसरी नै चाहिँ बाँचिराखेको छन्, कमाइ भइराखेको छ भने त्यसलाई चाहिँ एकदम राम्रो सकारात्मक छ भन्ने क्रिएटिभिटी।
यो त क्रिएटिभिटी भयो नि, यो त एकदमै प्लेटफर्ममा हामीलाई चाहिने सामग्री नै त्यस्तो गर्नु खोजेको र गर्नुपर्ने चाहिँ त्यो हो, तर गरिन्छ के?
हो हो हो, त्यस्तो का हो हो गरिन्छ, एकदम सुन्न नमिल्ने खालको कुरो, तर त्यही कुरोमा हामी फेरि पछि चढ्ने। हामी भनेर भन्दाखेरि पनि सबैलाई मजा लाग्ने भनेको फेरि एउटा कुरो के हुँदो रहेछ यस्तोमा भने, बुझ्ने केमा भन्दाखेरि क्रिएटिभिटीले अलि फरक तरिकाले बुझ्नुपर्ने हुन्छ, ज्ञान विवेक सहितको बुझाइ हुन्छ। सामान्य कुरो अर्काले गाली गरेको, तुच्छ बोलेको, नराम्रो बोलेको चाहिँ त्यो एकदम नर्मल मान्छेले जो चाहिँ सामान्य भाषा बुझ्ने किसिमकोले रुचाइने किसिमको हुँदो रहेछ। त्यो चाहिँ गाउँ गाउँसम्म चाहिँ अनि त्यस्तो खालको त्यसले विकृति
त्यो ठिक छ, यो त क्रिएटिभिटी हो, यसको बारेमा त कुनै क्वेसनै छैन। तपाईँले एकदम स्थापित नामहरू लिनुभयो, त्यसको बारेमा मेरो केही भनाइ छैन।
हो, त्यसले चाहिँ त्यो
जस्तो तर अब फेरि त्यस्तै अर्को एउटामा मेरो के क्वेसन छ भने, युट्युबमा लगेर एउटा गरिब केटाकेटी आमा बाउले छोडेको अथवा बुढाले छोडेको बुढीले छोडेको बच्चाहरू देखाइन्छ, अथवा बुढाबुढी खानु नपाएकोलाई देखाइन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ, उस्तै पऱ्यो त्यो युट्युबकै मान्छेले पैसा दिएको देखाइन्छ। त्यसपछि तल कमेन्टमा सरर कोहीले घर बनाइन्छु, कोहीले कटरा बनाइन्छु, म पठाइदिनुहोस् भनेर यति धेरै पैसा पठाउने ट्रेन्ड छ। अनि त्यो लगेर उनीहरूले दिन्छन् कि दिँदैनन् कि, त्यो उताबाट आएको स्रोत के हो, त्यो ब्याङ्कबाट बाहिरबाट पठाउँदैखेरिको पैसाको फुल ट्रान्जेक्सन ब्याङ्कको तिनीहरूले दिन्छन् दिँदैनन्। अब त्यस्तो युट्युबमै भिडियो मान्छेको गरिबत, don't sell somebody's poverty to be yourself rich or popular भन्छ नि। मलाई चाहिँ कसैलाई हेल्प गर्नु छ भने त्यसलाई गर्न त ठिक छ, तर त्यो हेल्प गर्ने मान्छेलाई नै अगाडि ल्याएर फोटो
होइन, त्यो त
खिचेर त्यो मान्छेको मान मर्दन भन्ने त कुरै छाडिदियो, के भन्ने त्यसलाई नेपालीमा प्रशस्त शब्दै मसँग छैन। यो गर्छन् नि मान्छेले, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो एकदम बिल्कुल गलत हो। जस्तो तपाईँको 10 पाउन्ड, तपाईँको 100 पाउन्डलाई चाहिँ तपाईँले त्यो हृदयदेखि जो निस्वार्थ तरिकाले दिएको हुन्छ नि, त्यसलाई चाहिँ कसले मतलब त्यसलाई सम्मान पाउँदैन, दिनेले सम्मान पाउँदैन, दिई टोपाल्नेले। मेरो बुझाइ मैले केमा जोडा जस्तो हजुर
होइन होइन, क्विक क्वेसन यसमा तपाईँको अलिक कन्टिन्यू गर्नु। तपाईँले 150 200 1000 जे दिए पनि, रेगुलर पैसा दिए नि, च्यारिटी दिए पनि, यो दिएर फोटो खिचेर यसो गरेर फेसबुकमा पोस्ट गर्नु चाहिँ पर्छ कि पर्दैन खास?
बिल्कुल पर्दैन, मेरो बुझाइ त्यो बिल्कुल पर्दैन, त्यो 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 गलत हो भन्ने मेरो चाहिँ बुझाइ छ।
यहाँ त अहिले यही छ त चलन।
किनभने जस्तो इन्द्रेणी भन्नेले उसले होला इन्द्रेणी कार्यक्रम चलाउने चाहिँ मैले लिन खोजेको, किनकि
होइन, मैले यहाँ कसैको स्पेसली इन्द्रेणी चन्द्रमा सूर्यको कुरो गरे होइन, मैले
त्यहाँनिर चाहिँ लगेर मान्छेहरूलाई देखाउने अनि त्यहाँबाट गरिराखेको हुन्छ।
त्यो कुरै छाडिदिउँ। एउटा पर्सनल व्यक्तिहरूले नि मैले फलाना स्कुलमा पुगेर यति दान दिएँ, यो कार्यक्रममा मलाई यति सम्मान गरे भन्छ। या सम्मान त आत्मसम्मान हो नि, तपाईँलाई सम्मान गरेँ भनेर लगेर चाहिँ त्यो लगाइदिँदा सम्मान हुन्छ?
त्यो त बिल्कुल गलत हो।
त्यो त फेकिजम हो नि।
कसैलाई
तपाईँलाई सम्मान गरेँ भनेर प्रिटेन्ड फेक गरेर देखाउने, तपाईँलाई पपुलर सम्मानित पारे जस्तो गरिदिने, भित्रबाट तपाईँले उनीहरूको उसलाई पैसा दिएको हुन्छ, त्यस्तो नि हुन्छ। त्यो तपाईँले एउटा बाहिरको आउटले बेच्न सक्यो नि, भित्रको आफू इनर त्यो what it is त्यो त होइन नि।
रियल कसले चाहिँ रियल आफ्नो मेरो सम्पत्ति मैले दिएको पनि किन देखाउनु पर्यो? दिएँ भने त्यो देखाउन देखाउनका लागि दिने कि दिनका लागि दिने,
होइन, कुनै प्रसङ्गमा कसैले सोधे के गरेको भन्दाखेरि यस्तो गरेको छ भने आफ्नो प्रगतिहरू उपलब्धिहरू लिस्ट बनाएर साथीहरूलाई बताउनु भन्न त पाइयो, तर यस्तो होइन कि मैले चाहिँ यति दिएको छु भने त्यो लिने मान्छेलाई नै मानमर्दन गर्नु यो समाजमा कतिको जायज छ, यो चाहिँ मलाई एकदम बहसको विषय हो जस्तो लाग्छ के।
त्यो बनाएर राख्ने अर्को कुरो भयो, पाइयो होइन। एउटा त्यो त बिल्कुल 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 त गलत छ। जस्तो त्यही मैले अघि इन्द्रेणीको कुरा गरेँ र के अरे उता ऋषि धमालले चाहिँ इन्द्रेणीको के अरे हाम्रो कृष्ण कणेललाई इन्टरभ्यू ल्याउँदाखेरि उसको घरमै गएर हेर्दाखेरि झन्डै 30-40 लाखको त बन्डेलै रहेछ पैसाको। अनि ब्याङ्कमा कति छ भन्दाखेरि चाहिँ 2-3 करोड होला, 2-3 करोड कति त्योभन्दा पनि बढी धेरै भनेको सुनेको
2 करोड प्लस
छ भनेको सुने। अनि यो कहाँबाट आयो भन्ने पनि थाहा छैन अरे, र कसलाई दिने भन्ने पनि थाहा छैन। अनि एउटा साथीले मलाई के भनेको थियो भने, जो क्यान्सर पीडित ऊ साथीले भन्थ्यो म यसरी पीडित छु यस्तो यस्तो भनेर चाहिँ उसलाई भन्दाखेरि कृष्ण कणेललाई म अब 2 वर्ष पछाडि पालो आउँछ हजुरको, यस्ता धेरैजना छन् भन्ने किसिमको। भन्नुको मतलब यसरी दिने एउटा, बाँड्ने एउटा, अनि लिने फेरि
मैले कतै सुनेको थिएँ तपाईँको यो कुरोलाई ठ्याक्क हो भने एउटा उक्ति छ, मान्छे समाजमा जे देखिन्छन् त्यो होइनन्, जो हुन् त्यो असली अनुहार देखिँदैन।
देखिँदैनन्।
यो अरूकै कसैको भनाइ हो, तर यसमा ठ्याक्क प्रसङ्ग मिल्यो।
हो, मैले पनि त्यही भन्न खोजेको। त्यसरी चाहिँ दिनु हुँदैन। जो कोही हामी विदेशमा छौँ साथीहरूले दिनै छ भनेदेखि उसको पर्सनल एकाउन्ट छ, सिधा दिनुहोस्, यहीँबाट पठाइदिनुहोस्, आफ्नो आत्मा भयो नि।
त्यो गरेपछि त भित्र आफ्नो आत्मसम्मान भइ नै गयो नि, उसलाई लगेर सम्मान गरेर सम्मान पत्र र ऊ किन दिनु पर्यो?
उसले पनि के फिल गर्छ कि म साँच्चै दुःख पाएको, मैले साँच्चै
एक्ज्याक्टली।
मैले सहयोग पाएँ, यहाँबाट पनि भन्नु परेन, ऊ पनि परेन। उहाँ चाहिँ त्यसरी दिने ट्रेन्डले चाहिँ गलत जम्मै त्यसले के जन्मायो भने अभियन्ता जन्मायो, सबै समाजसेवी हुन थाले, जसको छैन उही समाजसेवी।
अर्कालाई मागेर नि के दिने, आफैले कमाएर जुन देशमा जहाँ बसिन्छ त्यो देशमा कमाएको लिगली त्यो देशको ट्याक्स पे गरेर कमाएर बचेको पैसाले तपाईँ दिनुहुन्छ भने चाहिँ it's okay जस्तो लाग्छ है मलाई, मेरो भनाइ चाहिँ।
अनि मेरो दुईटा हो, त्यही हो त्यही हो त्यही हो, त्यो एउटा वे त। अर्को चाहिँ के हो भने कि सरकारले त्यस्तै खालको व्यवस्था गरिदिनु पर्यो। यो जस्तो यहाँको ब्रिटिस हार्ट फाउन्डेसन भनेको छ होइन, क्यान्सर केयर फाउन्डेसन, यस्तै यस्ता
त्यसमा त रेगुलर डोनरहरू हुन्छ, त्यो अफिसियल्ली पैसा गएको हुन्छ नि, त्यो डोनरले पनि त्यत्तिकै दिन भयो।
मतलब भनेको अँ
यहाँ राजनीतिक कर्मीहरूलाई पनि चाहिँ कुनै संस्थाले, इन्सुरेन्स कम्पनीले कसैले डोनेसन बढी डोनेसन दियो भने त्यसमा पछि क्वेसन हुन्छ, पोलिसी करप्सन हो कि भन्ने खालको हुन्छ राजनीतिक पार्टीलाई त भनेदेखि।
अँ अँ
अब यहाँ चाहिँ सानोतिनो च्यारिटीहरूलाई, मतलब यो तपाईँले भने जस्तै British Heart Foundation, cancer research, योहरूलाई चाहिँ ठुलो रेगुलर डोनरहरूले दिन्छन्, त्यो जो जसले दियो तिनीहरूले नि लिगली कमाएको पैसा दिन्छन्, सबै चिज लिगली चल्छ यहाँ।
अँ अँ अँ
तर चाहिँ यस्तो चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ विकास भएको चाहिँ तपाईँले जति पनि जे गर्छन् त्यो अघि भने जस्तो के अरे कार्यकर्ता के अरे त्यो एकदमै उफ्रेर मैले गरेँ भनेर हिँड्नेलाई कार्यकर्ता त राजनीतिको भयो,
सामाजिक अभियन्ता।
कस्तो न नयाँ नयाँ शब्द विकास भइराखेको छ न म त न
अँ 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 होइन त सबै जस्तो कलाकार, अनि त्यहाँबाट राजनीतिको दलको कार्यकर्ताहरू, समाजको यसो अलिअलि बुझ्नेहरू, पत्रकारहरू, अब सबै नै हुन थाले क्या। भनेको यो ट्रेन्डले अँ
अभियन्ता। अनि फेरि फोन गरेर देखाउँछन् क्या, म सामाजिक अभियन्ता राजेश बोलेको, तपाईँलाई यसो यसो गर्नुहोस्, नभए हामी भिडियो ल्याएर पत्रकार ल्याएर त्यहीँ ठिक गर्छ, मान्छेलाई थ्रिटन दिन्छ यार।
अँ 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 होइन, त्यसले एकदम एकदम कमजोरी बनायो।
अनि मन्त्रीकोमा जान्छ, तपाईँ किन आएको? म त मन्त्री हो, म त योगेश के अरे के अरे एउटा मन्त्रीको सुनेको थिएँ, अरू मन्त्री थाहा छैन, म त के अरे हृदय त्रिपाठी हुँ, म त्यस्तो उस्तो होइन भन्छु कि उसले।
ए ए अँ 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 अँ
सो यो कुराहरू नै आफ्नो ठाउँमा छ। त्यसैले यो सोसियल मिडियाहरूको नि यो राम्रो र नराम्रो पक्ष हामी यसरी हेर्न सक्छौँ।
अँ अँ जस्तो तपाईँलाई कस्तो लाग्छ अब यही सन्दर्भमा जोडेर जाँदा, यो सामाजिक कुरा गरिरहँदा हामीले यो राम्रो र नराम्रो कुरा गरिरहँदाखेरि जस्तो यही सामाजिक सञ्जाललाई चाहिँ प्लेटफर्म बनाएर धेरै क्रान्तिहरू, धेरै मुभमेन्टहरू पनि नेपालमा भइरहेका छन्, जसले चाहिँ इस्टाब्लिस गरेको छ कि सरकारलाई दबाब बनाएको छ, सिर्जना गरेको छ कि मान्छे लाखौँजना रोडमै गएर मात्रै नभएर पनि लाखौँजनाको कमेन्टका कारणले पनि सरकारमा नीतिमा परिवर्तन ल्याउनु पर्ने अवस्था हुन्छ। यसमा चाहिँ जस्तो सामाजिक समाजबाट चाहिँ उत्पीडनमा परेका वर्गहरू, गरिब, दुखी, मधेसी, दलित, पश्चिमको चाहिँ पिछडा वर्गहरू, यी सबैहरूलाई हेर्ने चाहिँ तपाईँको कस्तो हुन्छ जस्तो?
त्यो पनि मलाई चाहिँ ठिकै लाग्छ। होइन, अब यो भनेको क्रिएटिभिटी हो। तपाईँको क्रिएटिभिटी प्रयोग गरेर समाजमा त्यसले बढीभन्दा बढी राम्रो कन्ट्रिब्युसन दियोस्। गरिबलाई मारेर अगाडि ल्याएर फोटो खिचाएर त्यसको मानवर्धन गरेर पपुलर बन्ने चाहिँ मलाई चाहिँ ठिक लाग्दैन personally, I'm not on that.
हजुर।
तर अब यसले धेरै राम्रो कामहरू पनि गर्न सकिन्छ यसलाई राम्रो प्लेटफर्मको रूपमा युज गर्यो भने। जस्तो तपाईँले भन्नुभयो बालेनहरूले सोसियल मिडियाको भरपुर प्रयोग गरेर जिते, रवि दाईहरूको चाहिँ रवि दाई हाय हाय भन्ने आएको थियो, अहिले घटे भन्छन् सुरेन्द्र केसीले, तर त्यस्तो व्यापक रूपमा पनि घटेको पनि छैनन्।
अँ अँ अँ
त्यो हुनाले तपाईँले गरेको काम बाहिरसम्म पुर्याउने। प्रचण्डले के भने भने अब उनीहरूले त गरेको बाहिर भुकेको भुके फेसबुकमा हालेको हाले गर्दा रहेछन्, हामीले चाहिँ जति गरे नि हाल्न जानेनछौँ भने त्यो पनि होइन,
अँ अँ
गरेको त हाल्नु नि पर्छ, तर उनले चाहिँ नगरेको पनि हालेर बढी पपुलर भएर जितेर प्रचण्ड चाहिँ क्षेत्र नम्बर 2बाट भागेर गोर्खा जानु परेको नि होइन, उनी त त्यहाँ उठेको भए त जित्दै जित्दैनन् थिए।
अँ
सो त्यो हुनाले त्यो फेसबुकले मात्रै गरेको असर पनि होइन, तर मिडियाले त्यो आफूलाई त्यो लेभलको चाहिँ मास समक्ष पुर्याउन मद्दत गरेकै हो। जस्तो कुनै एउटा महिलाको बारेमा एउटा केही समस्या आयो भने त्यसलाई चाहिँ प्रचार गरिन्छ। जस्तो अहिले नेपालमा सबभन्दा अहिले पपुलर भएको विषय भनेको सायद एकजना के दमाईले चाहिँ के दमाई रे कृष्ण दमाईले चाहिँ आचार्य गरेर पशुपति कोटियममा लगेको अहिले सायद सबभन्दा बढी लेटेस्ट पपुलर भएको भाइरल भएको विषय भनेको यो होला।
कृष्ण तपाईँ अँ लेटेस्ट। अँ अँ
तर यो त खालि एउटा स्टन्ट मात्रै हो।
अँ अँ
स्टन्ट कसरी हो भने अब दलित वर्गको मान्छेहरू चाहिँ बढी क्रिस्चियनिटीतिर लागे भनेर होइन, हिन्दुजम पनि ठिक छ, यो त महाआचार्य त भइसक्यो, तिमीहरू किन क्रिस्चियनिटीमा जाने, किन अरू मुस्लिमतिर लाग्ने, अरू धर्म परिवर्तन नगरून् भनेर मान्छेलाई ब्याक ल्याउने एउटा गतिलो स्टन्ट हो।
अँ अँ अँ
यसले अलिकति त काम गर्छ, but this is not permanent solution, यो स्थायी समाधान त होइन।
अँ अँ
किनभनेदेखि समाजमा चाहिँ यो त्यो कृष्ण आचार्य दमाईलाई चाहिँ कोटियममा लगेर बोल्दैमा समाधान हुने लेभलको विषय छैन।
अँ
यहाँ मैले पनि के देख्छु भने समाजमा अब मानौ एकछिनको लागि तपाईँ चाहिँ दमाई हो रे, ल मानौ दलित, म चाहिँ आचार्य हुँ, ओके।
अँ अँ अँ
अनि के गर्छु मैले, तपाईँ र म साथी छ, सबै ठिकै छ, अनि एउटा स्टेजमा पुगेर तपाईँ दमाई के गर्नुहुन्छ भने अलि राम्रो पढ्नुहुन्छ, प्रगति एमफिल नि गर्नुहुन्छ, त्यसपछि ऊ गर्नुहुन्छ, राम्रो खालको कार चढेर हिँड्न यताउति पनि गर्न थाल्नुहुन्छ र 1-2 मिलियन पाउन्ड पनि भइसकेपछि अब अर्को म आचार्यले, म आज के थिएँ अरे, आचार्य थिएँ, मैले के गर्छु भने अब मसँग त तपाईँलाई जित्ने टुल कुनै छैन नि, तपाईँ पढाइ पनि बढी गरिसक्नुभयो, 1-2 मिलियन पाउन्ड पनि छ, तपाईँ देश विदेश घुमेको जान्ने बुझ्ने छ, you're healthy fit and fine छ भनेपछि अब मसँग भएको अन्तिम टुल के हो त, अन्तिम वस्त्र भनेको त्यो अलरेडी त्यो दमाई हो नि यार, म त जन्मजातै आचार्य हो नि, त्यस्तो दमाईसँग के बसेर खाएको, त्यो दमाईको घरमा किन टिका लाउनु हिँडेको त्यो भनेर अन्तिम टुल युज गर्छन् क्या।
अँ आचार्य छैन, कमाइ पनि सक्नु। अँ अस्त्र भनेको आचार्य। अँ अँ
त्यो भने मान्छेको त्यो लेभलको घटियापन छ समाजमा।
अँ आफूलाई ठुलो भन्ने। अँ
भनेपछि कृष्ण दमाई लगेर आचार्य भन्दैमा यो हिन्दुत्व यो संस्कारको समस्या समाधान भयो भनेर जुन रूपले भाइरल पठाइन्छ नि, यो पर्मानेन्ट सोल्युसन चाहिँ होइन।
अँ अँ
It makes some effect, यसले केही असर चाहिँ देखाउँछ, तर यो समाधान चाहिँ एउटा स्टन्ट हो, यो एउटा टुलको रूपमा युज गरिएको छ, तर मलाई यो समाधान हो जस्तो चाहिँ लाग्दैन।
अँ अँ
त तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ त भन्नु?
बिल्कुल त्यही नै हो। अब जस्तो हामीले बुझ्दाखेरि हामी जस्तो लेभलकोले बुझ्ने र अलि त्यो भनेर मैले अरू चाहिँ गवार छन्, अरू नबुझ्ने छन् भन्न बिल्कुल खोजेको होइन। ठुलो भिडलाई त्यो झस्स हेर्दाखेरि चाहिँ यो रहेछ है भन्ने खालको बनाउने र अलि सोच्ने खालको मान्छेलाई बुझ्ने फरक तरिकाले नै हो। जुन तपाईँले भनेको कुरो नै त्यही हो कि उनीहरूले दिनानुदिन जुन नेपालमा भएको हिन्दू धर्ममा भएको विशेष गरी भएको जो जात व्यवस्था जो चाहिँ सिपका आधारमा कामका आधारमा भनेर भनी टोपालिएको छ, तर बिल्कुल जातकै के अरे त्यो धर्मशास्त्रकै आधारमा चाहिँ विभेद गरिएको छ।
त्यो त ठुलो समस्या छ, थाहा छ हामीलाई।
त्यो विभेदलाई त्यो पनि कुन धर्मग्रन्थमा के छ, कुन धर्मग्रन्थमा के छ, त्यही आचार्य त्यही पण्डितहरूले फेरि एउटा धर्ममा ग्रन्थमा यो धर्मग्रन्थमा विभेद छैन भन्छ, अर्को धर्मग्रन्थमा विभेद छैन भन्छ।
अहिले अघि मैले कुन प्रसङ्गमा भने जस्तै तपाईँलाई जता अनुकूल पर्छ त्यता बाण फर्काइदिने हो क्या। लास्टमा सबै कुरोमा तपाईँ अब सबै कुरोमा व्यस्त छ भने मैले चाहिँ तपाईँलाई जसरी नि ठोक्नु परेको छ नि, अनि यो त अलरेडी यो दमाई हो यार भनेर ठोकिदिने हो क्या मान्छेलाई।
यसलाई चाहिँ के तरिकाले मैले बुझ्छु भनेदेखि अहिलेको स्टन्टबाजी, अहिलेको यो गर्नु भनेको पनि सकारात्मक उच्च विभेद भनेर मेरो बुझाइ हो।
उच्च विभेद।
उच्च विभेद अझ बढी। पहिले चाहिँ यसरी डाइरेक्टली त दमाई, त कामी, त सार्की भनेर यसरी भनेर भन्ने भने यो चाहिँ सोसियल मिडियामा लिएर सबैलाई देखाएर आचार्य मात्रै नभई कृष्ण दमाई नै भन्नुपर्ने फेरि किन उच्च सम्मान।
ल, अब त्यसलाई निम्न ल यसलाई चाहिँ एउटा प्रयोगको रूपमा आएको छ। भोलि यसले कस्तो रूपको कस्तो खालको चाहिँ यसले ट्रेन्ड बसाउँछ र कस्तो खालको रिजल्ट ल्याउँछ भन्ने कुरो चाहिँ पछि छलफल गरौँला। अब सोसियल मिडियाको बारेमा अरू गर्नुपर्ने कुरो केही छुटेको छ हाम्रो यसमा?
सोसियल मिडियाको विषयमा लगभग हामीले धेर थोर नछुटाइकन गरियो होला।
ल अहिलेलाई त्यसो भए यसलाई यहीँ गरौँ, फेरि अर्को विषयमा कुरा गरौँला होइन।
अहिलेलाई यति। ए हुन्छ, हस्, धन्यवाद।
हस्।